अब के गर्नु, बुढी तीर्थ गयो कि अब खाना पकाऊ आफै, पानी ल्याऊ आफै। अब यही बेलामा बज्या आएर ठामठाङ्ग टाउको फुटाइदियो। मलाई त रुनु न आँसु पारिदिइहाल्यो। के गर्नु?
ओहो बाजे नमस्कार है।
ए नमस्कार हजुर, नमस्कार प्रभु।
के हात पकाउनुला बाजे?
ए के गर्नु प्रभु, एक्लै पऱ्यो प्रभु।
अनि बाजे यो टाउकोमा चोट चाहिँ कसरी लाग्यो?
तपाईँको मान्छेलाई सोध्नु न कसरी भयो प्रभु।
ओए रोशन तैँले हो?
मैले होइन नि, यो बाजे आफै लडेर फुट्या हो टाउको।
हान्ने बेलामा बाँसले हानिस्।
दादा, मैले यसलाई के गरेको छैन, बढी बजस।
चुप चुप चुप। तिमीलाई अँधेरी खोल्सा वारी कसको पारी कसको भन्ने थाहा थिएन जङ्गल? रुख काट्नु कसलाई छोडेर काट्यो? तिमीलाई मर्न मन छ हो? अब आइन्दादेखि हाम्रो एरियामा रुख काटेको देखि भने तिमीलाई काटेर टुक्रा टुक्रा बनाएर अँधेरी खोल्सामा गाडिदिन्छु, कुरा बुझ्यौ?
मैले तरकारी लाँदा एरिया नहुने, जङ्गलको रुख काट्दा एरिया हुने कसरी प्रभु?
तरकारी भनेको व्यापार हो, व्यापार। जङ्गल रुख पात बाटो घाटो भनेको राजनीति हो बाजे। राजनीति तिमीहरू जस्तो सोझासाझाले गर्ने होइन, कुरा बुझ्यौ? राजनीति हामीले गर्ने हो, हामीले। र अर्को कुरा सुन, यो कुरा कतै बाहिर हल्ला गरेको थाहा पाएँ भने फेरि हिरा काजी र तारे काजीले ढाड भाँचे खुट्टा भाँचे भनेर भन्न नपरोस्, कुरा बुझ्यौ नि कि कसो?
टाउको मात्रै होइन, खेतीपाती गर्ने हात खुट्टा काटेर कुचो बनाइदिन्छु।
हस् प्रभु हस्, यो कुरा म कसैलाई भन्दिनँ प्रभु, कसैलाई भन्दिनँ।
अनि सुन बाजे, तिम्रो यो टाउकोमा कति उपचार लागेको छ? पैसा लिऊ। यो कुरा हल्ला गर्यो भने फेरि, कुरा बुझ्यौ नि?
हस् प्रभु, हस् प्रभु। साँचो भएन, बाँच्नै गाह्रो पऱ्यो मलाई, बाँच्नै गाह्रो पऱ्यो।
होइन, यो गाउँमा त जसले जे गरे पनि हुने भनेको किन यस्तो भएको? मानव त भन्ने छैन। होइन, यो गाउँमा त जे गर्दा पनि हुने कि, मानव त भन्ने छैन छ। भन्न त्यो बाजेलाई के भएन, अहिले त्यहाँ के भएको भए
होइन है छोरी, किन भुतभुताकी एक्लै, के भयो?
के हुनु नि? बिचरा त्यो बाजेलाई तारेको चम्चाले चिरपटले हानेर टाउकै फुटाएछ।
अनि त्यसले बाजेको टाउको किन फुटाएर छ?
किन हुनु नि, म त्यहाँ घाँस काटिराखेको थिएँ, अनि बाजेले कहाँ जानु लाग्यो बाजे भनेर सोद्धाखेरि म दाउरा काट्न जान लाग्यो भनेर भन्दै थिएँ। त्यहाँ तारेको जङ्गलमा त नकाट्ने मार्ला नि भनेको थिएँ, त्यहीँ जान काट्न गएछ। अनि त्यो तारेको चम्चा ल्याएर बाँसको चिरपटले हानेर टाउकै फुटाइदिएछ।
ए हो,
धन्न केही भएन।
अनि अहिले कहाँ लग्यो बाजेलाई?
छैन नि, अहिले त दिदीले लिएर गइसक्यो हस्पिटलमा, ठिकै छन् अहिले त।
के रहेछ म बुझेर आउँछु है छोरी।
हस्।
यिनीहरूका रगरगी र चकचकी आज यो बाजेलाई सोधेर अनि यिनीहरूलाई म के गर्न जानेछु, मैले जानेछु।
नमस्कार प्रभु।
नमस्कार नमस्कार। खै त यो घाउ कसरी भयो तपाईँको?
बारीमा रुख काट्दै थिएँ, कसरी कसरी कान्लाबाट लड्ने प्रभु।
ढाँट्नुहुन्छ मलाई? तपाईँहरूकै गोडमिला लगाएर त्यो हिरा उसले खान्छ अनि तपाईँहरूकै टाउको फुटाउँछ, के हो यो? अनि मलाई कुरा लुकाउनुहुन्छ?
होइन प्रभु, आफै म आफै लडेर टाउको फुटेको, अर्कालाई कहाँ दोष लाउनु, पाप लाग्दैन मलाई।
ल ठिक छ, तर यो कुरा सबै मलाई थाहा छ। तपाईँहरू जति डराउनुहुन्छ नि त्यति हिरा काजीका दाजुभाइले तपाईँहरूलाई हेप्छ, बुझ्नुभयो? ल जेसुकै गर्नुहोस्।
के गर्नु भन्यो भने करङ गन्छु भनेका छन्। के को लोकतन्त्र, के को गणतन्त्र, सोझालाई जे तन्त्र आयो नि त्यस्तै हो प्रभु, त्यस्तै हो।
ओइ हिरो, तिमीले त गाउँ छोडेर जान लागेको रे हो।
हो,
अनि तिमीले मलाई गाउँ छोडेर गएपछि बिर्सिन्छौ कि बिर्सिँदैनौ?
बिर्सिँदिनँ। ल तिमीलाई म एउटा गिफ्ट ल्याएको छु।
वाउ, हेर त कति राम्रो रहेछ यो।
हो,
मलाई कस्तो क्या, तिमीले मलाई बिर्सिँदैनौ नि?
तिमीलाई राम्रै देखाएको छ। बिर्सिँदिनँ, म तिमीलाई भेट्न आइरहेको छु।
दिदी, दिदी, सपना, ओ सपना,
किन र, के भयो?
कस्तो के हो र? चिया खोइ त मलाई।
ए चिया त लिएर आएको थिएँ, तिमी सुतिरहेको थियौ अनि डिस्टर्ब हुन्छ भनेर फर्काएँ।
नाटक पनि खुर्कन चिया तताइदेऊ मलाई।
त्यति चिया त तताएर खाए भइहाल्यो नि, म एकैछिन ध्यान गर्दैछु क्या।
ध्यान गर्नलाई के ऋषि जोगी हो र? कति नाटक आएको हो। खुबै ढिलो भइसक्यो। चिया यतिवटा चिया दिनलाई पनि कस्तो गाह्रो क्या। बालु आइसक्यो होला। नाटक यति चिया दिनलाई पनि।
आमा, म सपना दिदीकहाँ गएर आउँछु है।
किन नि?
यतिकै नि गफ गर्न।
अनि गफ गर्न यतिकै जान्छ त? अनि दिदी चाहिँ खोइ नि?
सुतिरहेको छु नि।
यतिखेर सुतेर बसेन हुन्छ? झन् बिहे गर्ने कुरो गरिरहेको छु, अर्को आएर जाने जात यतिखेरसम्म सुतेर बस्छे।
त्यसलाई भन्नु न, मलाई के भने?
अन्त सपना घर किन जानु पऱ्यो नि?
यतिकै हो कि एकैछिनमा आइहाल्छु।
धेर गाउटुली मानि नगर है, मलाई खुट्टा सुट्टा भात दिन्छु नि म फेरि।
गएँ।
जा जा छिटो आइज, त्यहाँ खाना बनाउनु पर्छ अहिले घरमा।
ल ल। महिमा दिदी टाढै
मर्निङ वाक यसो।
अलि ढिला भएन र?
के ढिला हुनु, भर्खर 9 त बज्दैछ, त्यही पनि मर्निङ वाक छिटो जानुहुन्न के, बिमारी होइन्छ।
हो र? अनि यस्तो पातलो मान्छे नि मर्निङ वाक जानुपर्छ?
त्यही मर्निङ वाक गएर त शरीर एकदम हेल्दी भएको, मेन्टेन भएको हो नि त। अनि बिहान पनि म ब्राउन ब्रेड अनि त्यसपछि अन्डा दुधहरू खान्छु नि। अनि सुन, बेलुका म कहिले पनि खाना खाँदिनँ, जहिले पनि ग्रिन सलादहरू खाएर मात्रै सुत्ने गर्छु क्या। तिमी पनि खाऊ, तिमी अलिकति मोटाउँछौ क्या, म त अलिक फिट हुनको लागि मात्र मेन्टेन गरेको हो शरीर।
ओहो दिदी, कस्तो राम्रो सुज।
मलाई मामाले अस्ट्रेलियाबाट ल्याइदिनु भएको के, त्यही पनि सुन न, त्यहाँ त कति महँगो पर्दो रहेछ जुत्ताहरू। ए साँच्ची, मैले चक्लेट पनि ल्याएको छु, म भरे भरे ल्याइदिन्छु है।
हस् हस्
ल म गएँ है त।
हस् हस्।
महिमा, ए महिमा, कहाँ गएछ? ल चिया लिएर आएको, के पाल्की केटी रहेछ।
छोरी किन कराकी?
हेर न, बहिनीले चिया भनेकी थिइन्, चिया लिएर आएको, गइछिन्।
ए त्यसलाई मडुवा गर्न हतार भयो होला, गयो होला। हेलो, ए हरिद्वार दर्शन गरेर बद्री जाँदै? ए अब कति दिन लाग्छ रे? अझ 10-15 दिन? ल ल राम्रोसँग दर्शन गरेर आऊ, हाम्रो नाममा पनि फुल अक्षता चढाइदेऊ है। ल ल।
कसको फोन हो? आमाको हो?
आमाले हेर न, अझ 10-15 दिन लाग्छ रे।
अझै 15 दिन लाग्छ अरे।
ल त्यो चिया तिमी आफै खाऊ, म यसो गएर आउँछु है सरतिर।
आमा
के कराउँछ यो?
मेरो भिजा लाग्यो नि।
हो र?
अँ
ए लौ न नि, बाउलाई नि सुनाउनु पर्ने।
अहिले सुनाउनु तपाईँ, म उता साथीहरूलाई पनि भेट्नु छ, साथीहरूको आयो कि आएन म बुझेर आउँछु।
यसो बाउलाई भने भए हुन्थ्यो, अहिले साथी कहाँ जानु किन हतार भयो त?
ए आमा पनि बाउलाई भरे तपाईँ भन्नु न, म अहिले साथीहरूलाई भेटेर आउँछु क्या है।
ल ल बाबु ल ल।
ल गएँ म।
ए नानी, कहाँ गएर आएको तिमी?
आज स्कुल बिदा, घर बस्दा बस्दा बोर भएँ, त्यही भएर। के गर्दा भाँडा माझिरहनु भएको?
ए अँ, चिया खाएको भाँडा माझेको थिएन, माझ्न लाग्यो।
त्यो महिमा दिदीले केही गर्नुहुन्न है, सबै तपाईँले गर्नुपर्छ नि।
के भयो र नानी, काम गरेर को सानो हुन्छ र? अब उसको जस्तो भाग्य छैन मिठो खाना राम्रो लाउनलाई। अब आफू त दुखिया कर्म यही भाँडा माझ्नै पर्यो।
अहिले भर्खर मैले बाटोमा महिमा दिदीलाई भेटेको थिएँ,
हो र?
अनि मर्निङ वाक आएको रे। अनि त्यसपछि कति राम्रो सुज भनेको त, अँ अस्ट्रेलियाबाट मामाले ल्याइदिनु भएको, चक्लेट पनि ल्याइदिनु भएको छ। म त बिहान बिहान दुध खान्छु, ओट्स खान्छु, अनि बेलुका ग्रिन सलाद मात्रै खान्छु, केही पनि खाँदिनँ, भात खाँदिनँ रे। अनि चक्लेट पनि ल्याइदिनु भएको छ, बेलुका दिन्छु ल तिमीलाई रे।
के गर्नु अब, उसलाई जिउ राम्रो बनाउनु पर्छ, त्यही भएर हेरविचार गरेर खान्छु नि।
कति अरे हो भाडा फेरि? चियाको भाडा
अँ, अघि चिया खाएको भाँडा माझेको थिएन अनि माझ्नु गएको। अनि आज तिम्रो स्कुलमा के को छुट्टी थियो?
आज खै के को बिदा पो हो, मलाई थाहा नै छैन। आमाले मार्नुहुन्छ मलाई। म गएँ है,
बस न बस।
बेलुका आउँछु कि फेरि। ल बाई बाई।
ल।
हाई, कति बेला आयो तिमी आज?
हेलो, ए अघि आएको, किन ढिला रे?
आज हेर न, तिमीसँग कुरा गर्दै राति ढिला भयो।
ए ल ठिक छ ठिक छ।
गर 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 ढिला।
ल तिमी ढिला गऱ्यो नि त नि आउनु।
अँ हेर न, फेरि ढिला भयो आज।
अनि तिमी किन यति ढिला आएको?
अब हिजो सुत्नै ढिला भयो, उठ्न पनि अल्छी लाग्यो आज, अनि त्यो भएर ढिला भयो। फेरि तिमीसँग कुरा गरेर आधा रात भइहाल्छ, अनि ढिला भइहाल्छ उठ्नलाई।
छिटो उठ्नुपर्छ नि त मर्निङ वाक आउनलाई त।
अब तिमीले मलाई कल गर न, बिहान उठाइदिन्छु, हुँदैन?
ल अबदेखि म कल गर्छु नि, सँगै आऊँ है त।
भइहाल्छ। अनि कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ। तिमीलाई मैले एउटा गिफ्ट ल्याइदिएछु नि,
हो र? के गिफ्ट हो त्यस्तो?
यसरी आँखा बन्द गर न ल,
ल
हेर त।
ओहो वाउ, कस्तो राम्रो रहेछ।
तिमीले औँठी एकदम मनपर्छ भनेको थियो नि त, त्यसरी ल्याइदिएको तिमीलाई मैले।
हेर्नु त कस्तो राम्रो भयो,
है, राम्रो देखेको छ नि, तिमीलाई राम्रो लाग्यो नि?
ठिक्क भयो मलाई फेरि, एकदम राम्रो लाग्यो। Thank you है। अनि यस्तो औँठी त बिहेमा पो दिने हो त।
अहिले बिहे गरे पनि पछि बिहे गरे पनि तिमीसँगै गर्ने त हो नि, अब के फरक पर्छ त अहिले लगाएर?
ठिक छ, जे होस् मलाई मन पर्यो।
तिमीलाई मनपर्छ भनेर त ल्याइदिएको।
राम्रो छ।
बाबु के भयो तँलाई?
हजुर।
किन त निदाउरो छस् त?
केही होइन, केही होइन आमा।
आइज बस। फेरि किन रोको यो? विदेश जाने मान्छे त खुसी पो हुनुपर्छ र रुँदै बसिरहेछ।
मलाई धोका भयो आमा,
के भन्छ यसले?
मलाई महिमाले धोका दिए,
महिमा? को महिमा?
मोती अङ्कलको छोरी।
ए त्यो महिमा, त्यसको बाउले तेरो बाउलाई धोका दियो, त्यसले तँलाई धोका दिई। त्यो गतिलाको सन्तान हो र? खुट्टा भए जुत्ता कति आउँछ कति आउँछ, त्यसै रुँदो रहेछ लाटा। त्यही पनि त विदेश जान लाग्छस्, त्यस्ता केटी त कति आउँछन् कति आउँछन्, के पिर गरेर लाटा।
यत्रो एक वर्ष भयो माया बसेको, अहिले लास्टमा आएर मलाई धोका दिए, खेल खेली मसँग।
हुन्छ अब त्यसको भर नपर, त्यसको पछि नलाग। अब त्यस्तीले धोका दियो भने रुँदो रहेछ, नरो अब। जा भित्र चिया बिस्कुट छ, गएर खा, अनि म भात बिस्तारै पकाउँछु। जा, रुनु पर्दैन।
अब त्यो रामले पछाडि गएर भयो होइन, सबै पसलमा गएको अब हाम्रो सामान हामीले बेच्छ क्या, अरू कहाँ बेच्छ अरूको।
सामान त हाम्रो त्यस्तो हो भाइ, त्यो मोतीले गएर भिलेन खेल्ला।
ए दाइ 5 रुपियाँ बढी दिएपछि व्यापारीले हामीलाई नै सामान दिँदैन क्या, तपाईँ चिन्ता नगर्नु न।
पैसाको कुरा भन्दा पनि बेमानीको कुरा हुन्छ।
अब छोडिदिनु क्या दाइ, हामीले सबैलाई 5-5 रुपियाँ बढी दिएका छौँ, हामीले उठाउने क्या सामान छोडिदिनुहोस्।
त्यसले फेरि हामीसँग टक्कर गर्ने।
ए दाइ सुन्न, म त्यो रोशनलाई त्यहाँ माथि गाउँ पठाएको थिएँ, म गएर आउँछु, तपाईँ जानु त घर है।
ल ल चिया खाने बेला भएछ दिउँसोको, म श्यामे कहाँ गएर एक कप चिया खाएर आउँछु।
हाम्रो दाइको चिया खाने बानी पनि कहिले छुट्टी भएन। ल दाइ ल
ल त्यही गरौँ है त, चाँडै आइज नि।
ल ल ल ल ल।
बाजे, ए बाजे, कहाँ गएछन् बाजे?
हजुर।
अनि यस्तो घाममा नि बिरामी मान्छे किन काम गरेर बस्यो त बाजे?
अब के गर्नु, बुढी तीर्थ गएको थिएँ, यसो झारु उखाल्नु भनेर। आउनुहोस् बस्नुहोस्, आउनुहोस्।
अनि बाजे अहिले घाउ कस्तो छ त?
अहिले ठिकै छ, ठुलो चोट लागेको रहेछ।
देख्नुभयो त बाजे, हाम्रै बारीबाट तरकारी लान्छन्, हाम्रै टाउको फुटाउँछन्। कली लागेपछि यस्तै हुन्छ।
दिदी यो कुरा कसैलाई नभन्नु होला, फेरि धम्काएर गएको छ नि मार्लान् फेरि मलाई।
ल ल बाजे, जे हुनु भइहाल्यो, यो कुरा यहीँ छोडिदिउँ। अनि म खासमा आएको चाहिँ तपाईँको टमाटरमा किरा लागेछ, त्यही खबर गर्न आएको बाजे म।
ए हो र, अन्तबाट ल्याएर हालेको औषधि काम गरेन, अब तारे साहुकोबाट ल्याउनु पर्छ क्या हो?
त्यही त। अनि मलाई त यिनीहरूको पसलमा नि कडा औषधि बेच्छन् जस्तो लागेको छ के, यसले त मान्छेलाई नै असर गर्छ नि।
अब अन्तको विषादीले छुनै छुँदैन, अनि के हो अन्त?
ल ल बाजे, तपाईँ पिर नगर्नु, बिरामी मान्छे आराम गर्नु, औषधि ल्याएर म हालिदिउँला।
हेर्नु न, बुढी तीर्थ गयो कि आएकै छैन, हरिद्वार पुगेरी भर्खर।
मलाई पनि जाउँ भनेको थियो, एक महिना लाग्छ अरे। म गएको भए त मेरो त बर्बादै हुन्थ्यो नि त यहाँ। ल म अहिले गएँ बाजे।
हस् प्रभु, हस् हस्।
ए हजुर पनि कहाँ गइरहनु भयो भने?
कहाँ जानु, तल श्यामे पसलमा चिया खाएर आएको।
अर्का जुठो गिलासमा चिया नखाइ त हजुरलाई चित्तै बुझ्दैन।
अब के गर्छु त, बच्चैदेखि त्यो होटेलमा चिया खाएको, त्यहाँको चिया खाएन भने त के नखाएको के नखाएको, के नपुगेको नपुगेको, खसखस खसखस हुन्छ भाइ दिउँसोभरि मलाई।
ए अनि हजुरलाई एउटा कुरा थाहा भयो त?
के कुरा?
छोराको भिसा लागेछ नि।
भिसा लाग्यो?
लाग्यो,
खोइ मलाई त के भनेकै छैन। होइन, हाम्रो छोरी के विदेशै जान्छ नि? अनि कहाँ गयो त छोरो खोइ?
भित्र गएर सुतिरहेछ।
अब विदेश जान्छु भन्छ, भिसा लाग्यो भन्छ, ऊ पनि विदेश
होइन अलिक सर्नु।
ए ल बाबु आउनुहुँदैछ, बस्नु।
मस्तमा बसे। यसलाई भाइले पनि सल्लाह गर्नु पर्यो।
सुन न दाइ, के बुढाबुढी के सल्लाह हो?
तेरो भतिजोमा विदेश जान लाग्यो,
ए हो र भने।
यत्रो कारोबार छ मेरो।
ल हजुरहरू गफ गर्दै गर्नु, म खाना बसालेको छु, गएँ है बाबु।
ए ल
ल भन् त, एउटा छोरो फेरि तँलाई कारोबारमा सघाउन को जान, अरू मान्छे को पाउँछस् तैँले? कस्तो कुरा छ?
दाइ पनि के, अब हेर्नु अहिलेका केटाकेटीहरूलाई विदेश जान राम्रो छ त, 2-4 वर्ष काम गर्छन्, सिक्छन्, अनुभव बटुल्छन्, आउँछन् अनि आफ्नो देशमा काम गर्छन्। ठिकै छ त विषयलाई आयो के भयो र, कारोबार त म सम्हालिहाल्छु नि दाइ।
ठिक ठिक त कुरा गरिस्, फेरि विदेश जस्तो कुरा के गर्ने खै?
दाइ छोडिदिनुहोस्, सिक्छन्, आनन्दले काम सिक्छन् अनि आएर गर्छन् क्या। सुन्नु बरु त्यो रोशनलाई मैले माथि गाउँमा एडभान्स दिनु पठाएको छु। अब तपाईँ र म चाहिँ एकचोटि बजार जानु पऱ्यो।
बजार ल हुन्छ। फेरि त्यो के नाम, त्यो हाम्रो सत्तुर के नाम, के त्यसको नाम, त्यो मोती छैन, त्यसले गरेर झडपला सबै काम। गयो जाने भएपछि गइहाल।
होइन दाइ अहिले खानासाना खाउँला नि जाउँला।
ल यसै खाना खाउँ ल।
भाउजू खाना पाक्यो?
हजुर पाके पाके आउनुहोस्।
ए ल पस्किनु ल।
हस्।
ल जाउँ जाउँ ल।
बहिनी के गरेर बस्या?
बत्ती काटेर बस्यो दिदी, बस्नु न।
ए अनि त्यो चाहिँ खोइ त
देवर र बुढा त उहाँ बजार जानुभएको छ।
मेरो त्यो टडेलाको गोलबाट भसक्कै खायो कि किराले। कति ठाउँबाट औषधि ल्याएर हालेँ, त्यो औषधिले काम गरे जस्तो लागेन। अनि सुन न, तिम्रो देवरले त राम्रो औषधि ल्याउनुहुन्छ अरे, अनि फोन गरेर औषधि मगाइदिनु है त।
अनि आफैले गर्नुभयो भने नि हुन्थ्यो नि त।
अनि मसँग फोन नम्बर छैन नि त,
हाम्रो देवर बाबुले त उहाँ इन्डियाबाट ल्याउनुहुन्छ त्यस्तो औषधि, किराको किरा एउटा लाग्दैन, यहाँ बेचे जस्तो नक्कली औषधि होइन नि।
त्यही भएर पो त्यो औषधिको धेरै प्रचार भएर छ त। अनि साँच्ची तिमीलाई एउटा कुरा थाहा छ त बहिनी?
के कुरा दिदी?
तिम्रो देवरको काम गर्ने मान्छेले त त्यो बाजेलाई त बाँसले हानेर टाउको फुटाइदिएछ नि।
होइन होला दिदी, हाम्रो देवर बाबुले त्यस्तो त गर्नुहुन्न।
कहाँ नहुनु, मार्छन् नि फेरि, यो कुरा कसैलाई नभन नि फेरि।
भन्दिनँ भन्दिनँ।
ल उसो भए म गएँ है त। अब
ल दिदी ल, चिया खाएर जानु नि दिदी, चिया पकाउँछु म।
चिया फेरि पछि खाउँला, अहिले म जान्छु, हतार छ क्या।
ल दिदी।
दादा, आज त्यो साला मोतीलाल छक पर्छ।
हेर भाइ, यो सात गाउँमा यो जिल्लाभरि छ नि हिरालाल काजीको र यो तारे काजीको चल्छ कुरा बुझिस्? साला मोतीलाल साहु।
तारे, तँलाई लागेको होला मैले राम्रो काम गरेको छु भनेर। तोर नठान, तैँले जे गर्दैछस् नि गलत गर्दैछस्, बुझिस्?
मोतीलाल सर के राम्रो के नराम्रो, जसको बुद्धिले खान सक्छ त्यसैले खाने हो। तपाईँको खोसेको होइन नि मोतीलाल साहु। बढी दिए बढी लिए, के दोष मेरो कि कसो भाइ?
हो हो, एकदम ठिक हो मोदी दाई। बरु तपाईँ गुवा गुवा परेर रुनुहोस् क्या।
भाइ पनि हाम्रो मोती सर त यो जिल्लाको ठुलो मान्छे हो, त्यसरी नजिस्कान, इज्जत गर्न सिक क्या मोदी सरको, बुझिस्?
सोझा साझा जनतालाई दादागिरी गरेर हिँड्छस्, जसको सामान उठाउँछस् उसैको टाउको फुटाउँदै हिँड्छस्। हेर, कुन दिन तेरा दाजुभाइको औकात देखाइदिन्छु म, बुझिस्? जुन थालमा खाइस् त्यही थालमा प्वाल पारिस्।
ए घैमल, कसको औकात देखाउँछस् रे? पहिला आफ्नो हैसियत बना, त्यसपछि मात्र औँला देखा, बुझेस्?
ए हिरा खटी, त जस्तो घटिया र दोग्ला यो संसारमा छैन, बुझिस्? नमकहराम, कसको हैसियतको कुरा गर्छस्? पहिलाका सब कुरा बिर्सिस्।
ए कसलाई आउँछ र साला?